सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि, व्यासमा केन्द्रीय सभाका सम्पूर्ण अतिथिगण, प्रदेश सभा, जिल्ला सभा र यस सङ्गठनका पालिका, नगरपालिका र गाउँ अथवा टोल सभाबाट आउनुहुने सम्पूर्ण प्रतिनिधि, महानुभाव, दाजुभाइ दिदीबहिनीहरूमा यहाँ सम्पूर्णलाई म एकमुष्ट न्यानो अभिवादन टक्राउँछु। सबैहरूलाई जय मङ्गल। आज हामी एउटा ऐतिहासिक घडीमा हामी यहाँ जम्मा भएका छौँ। वर्तमान प्रेसिडेन्टज्यू, आजको तपाईँ हाम्रो आकर्षणको जुन पति हुनुहुन्छ, यो प्रशिक्षण कार्यक्रम तपाईँ हामीले असाध्यै ध्यान दिएर हामीले आज यो प्रशिक्षण लिनुपर्छ। हामी चुनावको समय नजिक नजिक आएको छ। यो चुनावमा हामीले कसरी उम्मेदवारी दिने, को को उम्मेदवार बन्दाखेरि कसले चाहिँ जित हासिल गर्छौँ र हाम्रो उम्मेदवारी कस्तो हुनेछ र हामी चुनाव जाँदा कसरी चुनाव मैदानमा जान्छौँ र जनताप्रति हामी कसरी प्रस्तुत हुन्छौँ र हामी जनताहरूसँग हाम्रो राजनीति, हाम्रो भेटघाट, विचारहरू कसरी हामी प्रस्तुत गर्छौँ, यो विशेष कुराहरूमा पनि यो आजको प्रमुख अतिथि प्रेसिडेन्टज्यू पछाडि त्यस विषयमा सायद हामी छलफलमा जानेछौँ। र म यहाँहरूलाई यही कुरा म भन्न चाहन्छु, हाम्रो सङ्गठन एउटा महामानव डाक्टर गोपाल गुरुङले एउटा वैज्ञानिक दर्शनअनुसार जन्माएको राजनीतिक सङ्गठन हो। अरू बाहुन छेत्रीले जस्तो जन्माएको राजनीतिक सङ्गठन हामीले सोच्नु हुँदैन कि हाम्रो चाहिँ विचार दर्शन भनेको समानता, स्वतन्त्र, भ्रातृत्वसँग नङ र मासुको सम्बन्ध छ। अरू पार्टीहरूको जस्तो तपाईँ हामीले जाँड खुवाएर, मासु भात खुवाएर, चुरोट बेडी खुवाएर, आफू पनि खाएर राजनीति गर्ने सङ्गठन यो होइन। हामीले यो देश बनाउनु छ। आज हामी जस्तै एसियाको मङ्गोलहरू कहाँदेखि कहाँ पुगिरहेको छ। त्यसो भएकोले तपाईँ हामीले यहाँ यो देशमा हाम्रो भावी सन्ततिको लागि हामीले परिवर्तन ल्याउनु छ, बाहुनवादको जरै उखालेर फ्याँक्नु छ। महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनको अन्तिमसम्म मूलवासी र मङ्गोलको मुक्तिको निम्ति लडेर आफ्नो एक मुठी प्राणसम्म हामी माझबाट लिएर जानुभए तापनि अन्तिम अवस्थासम्म उहाँले मङ्गोल हितको निम्ति र मङ्गोल दर्शनको निम्ति प्राण अन्तिम त्याग्ने बेलासम्म कसरी चाहिँ मेरो विचार मेरो दर्शनलाई जस्तैको तस्तै लानु सक्छ भनेर उहाँ चिन्तित हुनुहुन्थ्यो र त्यो जिम्मा त्यो चाहिँ भार चाहिँ वर्तमान प्रेसिडेन्टज्यूलाई दिएर जानुभएको छ। र उहाँ भनेको हामीले दोस्रो गोपाल गुरुङ हामीले सम्झाउनुपर्छ र हामीले मान्नुपर्छ। त्यसो भएको कारणले तपाईँ हामीले जुन चुनावहरूको दौडमा अब कतिपय साथी त धेरै चुनावहरू लडिसक्नु भएको होला, मैले पनि केही चुनावहरू लड्दै आएको छु। आजभन्दा अगाडिको चुनावहरूमा हामी जाँदाखेरि प्रायः जस्तो गाउँ बस्तीमा मङ्गोल एसोसिएसनको नाम, डाक्टर गोपाल गुरुङको नाम लिँदाखेरि खिसी तिउरेर गाली गलौजसम्म गर्ने काम हुन्थ्यो। त्यतिखेर कतिपयले बाहुन छेत्रीको पार्टीमा जाँड सिकाएर त्यहाँ चाहिँ ग्रुप बनाएर तर्साउने, थर्काउने, धम्काउने कामसम्म पनि त्यो समय हुन्थ्यो। तर आज चाहिँ आएर त्यस्तो परिस्थिति नभएको कारणले अब चाहिँ हामी हाम्रो विचार, हाम्रो चुनाव चिन्ह पनि प्रष्ट रूपमा अब आइसकेको छ। त्यसो भएकोले हामी गाउँ बस्तीमा जान सजिलो भएको छ। तर हामीले के कुरा बुझ्नु पर्यो भने हामी जितेपछि के काम गर्न सक्छौँ, कस्तो काम गर्न सक्छौँ, हाम्रो व्यवहार समाजमा कस्तो छ, हामी तास खेलेर, जाँड किनेर, त्यसपछि चुरोट तर्काएर खैनी माडेर मात्रै हिँड्नेछौँ कि वास्तविक समाजमा साँच्चै राजनीति गर्ने खालको समाजलाई केही दिने खालको दर्शन, त्यस्तो खालको विचारमा हामी त्यहाँ गाउँ घरमा बसेका छौँ। यो कुरामा पनि हामीमा भर पर्छ। हाम्रो विपक्षी र जनताले पनि हामीलाई हेरेको हुन्छ, बुझेको हुन्छ, उसले चाहिँ नेतृत्व दिन सक्छ कि सक्दैन, उसको व्यवहार सही छ कि छैन, उसले बोलेको कुरा पुऱ्याउँछ कि पुऱ्याउँदैन, उसको बोली र व्यवहार सही छ कि छैन, यो विभिन्न कुराहरू जनताले हेर्ने गर्दो रहेछ। र जनता वास्तवमा लाटो हुन्न, किनकि उनीहरूले हेरिरहेको हुन्छ को नेता कसरी गइरहेछ, मङ्गोलियनको दर्शन कसरी उसले त्यहाँ चाहिँ प्रचार प्रसार गरिरहेछ, ऊ त्यो विधान र उसभित्र त्यो सिद्धान्तभित्र ऊ छ कि छैन, यो कुराहरू चाहिँ जनताले पनि हेरिरहेको हुन्छ र हामीले पनि होसियारी रहनुपर्छ। र कतिपय यहाँ हामी केन्द्रीय सभा इलाममा त हामी धेरै छौँ, त्यसो भएकोले केन्द्रीय सभाका साथीहरूलाई म अनुरोध गर्छु, यो आउने निर्वाचनमा तपाईँ हामीले कसरी चाहिँ विजय हासिल गर्ने, कुन कुन क्षेत्रमा राम्रो छ, को मान्छेलाई उठाउँदाखेरि चाहिँ हामी जित्न सक्छौँ।
को मान्छेको चाहिँ वास्तवमा उसको अनुशासन सही छ, यो कुरामा पनि हामी तपाईँहरूले आज प्रष्ट रूपमा हामी छलफलमा ल्याउनुपर्छ भन्ने म यहाँहरूलाई प्रस्ताव गर्न चाहन्छु। त्यस्तै अब यो आजको प्रशिक्षण पछाडि तपाईँहरू चाहिँ परिपक्व रूपमा तपाईँहरू आज यहाँबाट छुटिसके फेरि तपाईँहरू आफ्नो टोलमा आफ्नो उसमा चाहिँ जहाँ जहाँ गर्नुहुन्छ त्यहाँ पनि तपाईँहरूले जुन आजको प्रशिक्षणबाट जुन प्रशिक्षण हुनेछ तपाईँहरूले अब डायरी र दर्ता लिनुभएको छ, तपाईँहरूले सम्पूर्णले नोट गरेर जस्ताको तस्तै त्यहाँका कार्यकर्तालाई पनि हाम्रो मङ्गोलियन दर्शनको विषयमा चाहिँ तपाईँहरूले त्यहाँ पढाउनु हुनेछ, सिकाउनु हुनेछ र सिकाउनु पर्छ भन्ने कुरा म यहाँहरू राख्दै यो प्रशिक्षण कार्यक्रम चाहिँ अब महत्त्वपूर्ण हुनेछ र महत्त्वपूर्ण ढङ्गले ध्यान दिएर यहाँहरूले सुन्नुहुनेछ, लेख्नुहुनेछ, बुझ्नुहुनेछ, लिनुहुनेछ भन्ने म आफू विश्वास राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। जय मङ्गोल, धन्यवाद।
बिउझ्यौ नि मङ्गुल, बिउझ्यौ